गुरु नमस्कार।
नमस्ते नमस्ते।
ल, बधाई छ है तपाईँलाई।
Thank you, thank you.
के अरे, रिकन्डिसन पनि खोल्नु भएछ।
हजुर।
के छ बाइक, आज हामी पनि यसो हेरौँ कि भनेर आएको।
हाम्रो यहाँ बाइक मात्र होइन, हाम्रो गाडीहरूको पनि लिनिदिनुहुन्छ भने अनि तपाईँको ट्राभल्स पनि तपाईँलाई यदि प्याकेज सिस्टमले कतै तपाईँ घुम्न जाँदै हुनुहुन्छ, मुक्तिनाथदेखिबाट ल्याएर नेपालको विभिन्न ठाउँहरूमा, इन्डिया होइन, जहाँ तपाईँ जाँदै हुनुहुन्छ भने हामीलाई तपाईँहरूले मजाले हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा आएर हाम्रो केही दिन पछाडि अब यहाँ बोटहरू बन्दैछ, यहाँ पार्टिसनहरू बनेर हाम्रो यहाँनिर चाहिँ ट्राभल्सको काम पनि गरिन्छ। देश तथा विदेशमा जानको लागि तपाईँहरूलाई प्लेन टिकटदेखिबाट ल्याएर हरेक कुराहरू यही सबै व्यवस्थित गराउन लागेको पनि जानकारी गराउन चाहन्छु।
ओके, अलिकति म यता आएँ, यो बाइक रहेछ होइन?
हजुर।
यो के हो, कति हो यो 220को पल्सर रहेछ।
अब हेरी हेरी छ, अब यहाँनिर 2 लाखदेखिबाट 3 लाख होइन, अब नयाँ 220हरू पनि छ, कसैलाई अब 170, 80, 90 होइन, अब यो भेस्पाको स्कुटरहरू लगभग 160, 50 होइन, एकदम सस्तो सस्तो छ, त्यति महँगो छैन। अब यो प्रदेश बागमती प्रदेश 44को चाहिँ तपाईँको चाहिँ अब यो ड्युको स्कुटरलाई अन्त किन्न गयो भने यसलाई चाहिँ 1.5 लाख 2 लाख भनिहाल्छ भने यहाँ चाहिँ लगभग 170, 80। अब 220 बाइकहरू, बुलेट बाइकहरू होइन, धेरै छन्। अझ 10वटा जति अहिले बाहिर लगेको छ। 10वटा जति हाम्रो चाहिँ पहिला हामी ट्राई पनि गर्न दिन्छौँ र तपाईँको बिग्रिएको खण्डमा 6 महिनासम्म हामीले 1 वर्षसम्म सर्भिसिङहरू फ्री गराइदिने होइन। तपाईँको चाहिँ केही इन्जिनको प्रब्लमहरू आउने, मेन भने इन्जिनको, त्यसको चाहिँ हामीले 1 वर्ष ग्यारेन्टी, 1.5 वर्ष ग्यारेन्टी दिएर पठाउनेछौँ यहाँबाट।
अब के अब प्रकाश गुरुले ढ्याङ्ग्रो ठटाउन छोडेको हो त?
होइन, ढ्याङ्ग्रो भनेको मेरो छुट्टै पाठ हो होइन, मैले त्यो सेवा गर्ने छुट्टै पाठ हो, यो सेवा गर्ने मैले छुट्टै हो। मैले एकतिर मात्र होइन कि मैले सबैतिर हात हाल्नुपर्छ र सबैतिर हात हाल्दाखेरि यसबाट आएको प्रफिटले मैले के गर्छु र झाँक्रीबाट आएको प्रफिटले के गर्छु भनेर त्यो गर्नुपर्छ भने मानवीय सेवा गर्नको लागि हामी जस्ता व्यक्तिले एकपट्टिको मात्र आश गर्नुहुन्न, हामीले सबैतिरबाट ल्याएर हामीले अरूलाई बचाउनु छ र यहाँबाट आएको पैसाले पनि कुनै मठ मन्दिर बन्दैछ, कुनै गरिबको पेट भर्दैछ। त्यही भएर यो बाइक बेचेर पनि हामीले एउटा बाइकमा धेरै राख्दैनौँ, 3000, 4000, 5000 राख्छौँ। दिनमा 5वटा 6वटा बाइक जान्छ भने त्यही दिनमा 5वटा 6वटा बाइक गयो भने 15-20 हजार हुन्छ।
सम्भव होला त सधैँ बाइक 5वटा 6वटा?
लगभग गइरहेको छ। अस्ति भर्खर एउटा बुलेट बाइक गयो हाम्रो, लगभग 5.5 लाखको बुलेट बाइक थियो यहाँ, बुलेट बाइकको 220, तपाईँको भेस्पा एउटा गयो, अब एउटा बाँकी छ। दिन प्रतिदिन स्कुटरहरू 220, अहिले 220 चाहिँ त्यति गइरहेको छैन, बढी चोरी हुने बाइकमा मध्येमा पर्दो रहेछ।
ए, हजुर।
अहिले चाहिँ बुलेटहरू खोज्ने, यस्तो भेस्पाहरू, ड्युको स्कुटरहरू होइन, यो भनौँ न अलि तेल दिने खाले बाइकहरू 150हरू यस्ता यस्ताहरू चाहिँ अहिले धेरै जान थालेको छ।
ए, 150हरू चाहिँ धेरै जान्छ।
चुनावको लागि पनि तपाईँहरूलाई चाहिएको खण्डमा भाडामा पनि हामीले पठाउने गर्दछौँ।
ए, भाडामा पनि पाइन्छ?
चुनावमा भाडामा पठाउँछौँ, तर 3 पुस्ते उहाँहरूको नाम टिपाएर अनि यहाँनिर उहाँहरूले पैसा छोडिदिन पर्ने हुन्छ। दिन गन्ती र तपाईँको तलमाथि भएको खण्डमा भोलि फेरि गाह्रो पर्ने हुन्छ होइन। त्यो कारणले गर्दा लाइसेन्स भएको मान्छेलाई चुनावमा यदि तपाईँहरूलाई भाडामा लान चाहनुहुन्छ भने दिन्छौँ, बिगार्नु ओर्नु भयो भने चाहिँ भोलि बनाउँछौँ, तर मिसिन हालेर चेक गरेर इन्जिन यस्तो छ भनेर दिन्छौँ। सभ्य पाराले लगेर सभ्य पाराले ल्याउँछन् भने चुनावको भाडाको लागि पनि दिनेछौँ हामी।
अब यो स्कुटीको कति पैसा हो?
यसको धेरै छैन, 1,80,000 मात्र, 44 लटको।
44 लटको है?
यो किन्न पऱ्यो भने अहिले 2 भन्दा माथि छ।
भने तपाईँले यो बाइकको रिकन्डिसन खोल्न चाहिँ कहाँबाट आयो फेरि यस्तो बेला?
होइन, म पहिल्यैदेखिबाट यसको काम कार्यहरूमा हात राखिराखेको छु। जग्गाको देखिबाट ल्याएर बाइकको यस्तो तपाईँको चाहिँ हरेक कामहरूमा मेरो हात छ। म तपाईँहरूले देखेको भन्दा फरक छ।
गुरु, जस्तो अहिले बाइकहरू तपाईँले यति धेरै ल्याउनु भएको रहेछ, यो कहाँ कहाँबाट ल्याउनु भएको खास चाहिँ?
यो कोही जापानबाट छन्, कोही साउदीबाट, कोही दुबईबाट, कोही हङकङबाट, नेपालमा बन्दैन होइन।
होइन, मैले भन्न होइन, मैले भन्न खोजेको तपाईँहरूले पनि सोरुमबाटै ल्याउनु
बाइक कहाँबाट आउँछ त हौ पत्रकारजी? होइन, हामीले सोरुमबाट होइन, यसो मान्छेहरूले चढ्छन्, अब नयाँ चढ्न सोच चढ्छ, कसैलाई अब ऋण हुन्छ ल्याएर बेच्छन्, कसैले अब यसरी आउँछ नि।
भनेको तपाईँको यो रिकन्डिसनमा के अरे आफ्नो मूल्य अनुसारको पैसा
हजुर। आफ्नो मूल्य अनुसारको हुँदैन, अरूको भन्दा सुपथ मूल्य चाहिँ पाइन्छ यहाँ।
होइन, मैले भन्नु खोजेको यदि कोही बिक्री गर्ने मान्छे हुन्छ नि,
बिक्री गर्ने यदि पैसाले आपत विपतै पऱ्यो भने ल्याएर यस्ता सामग्रीहरू अब ब्याङ्कले तान्नुभन्दा बरु प्रकाश भुजेललाई दिन्छु, बरु म उसले भएर राम्रो काम गर्छ भनेर ल्याएर कसैले दिन्छन् भने सस्तो मस्तोमा यसो सेकेन्ड ह्यान्ड ल्याएर फर्स्ट ह्यान्ड बनाएर बेच्छौँ हामी चाहिँ फेरि।
फर्स्ट ह्यान्ड त्यो सम्भव हुन्छ त?
किन हुँदैन? 70 वर्षको बुढीलाई लिस्टिङ पाउडर लाउँदा त 16 वर्षको जस्तो देखिन्छ, अहिलेको समय त्यो छ। अब थोत्रो बाइक ल्याएर च्यासी चाहिँ शुद्ध रङ लगाएपछि कस्तो हुन्छ होला एकचोटि सम्झिनु त।
जस्तो कोही मान्छेलाई अप्ठ्यारो साह्रो गाह्रो परेको खण्डमा तपाईँले
24 घन्टा फोन गर्नुहोस्, तपाईँहरूलाई चेक काटेर बकाइदा साथ पठाइन्छ। हाम्रो चाहिँ ट्याक्क यहाँनिर कुनै पनि अब हाम्रो त तपाईँको चाहिँ भनिहाल्यो नि, अरूको जस्तो रिकन्डिसन होइन, यो चाहिँ यति राम्रो सुपथ मूल्य त बाइक पनि वान ह्यान्ड। अब हाम्रा यहाँ यी उज्जवल गुरुहरूले चढेका, कृष्ण गुरुहरूले चढेका होइन, टेकबहादुर भुजेलहरूले चढेका नयाँ नयाँ बाइकहरू टक्क टक्क दिने, मन लाग्ने चढ्न पाएस् गरिबका छोराछोरीले सस्तो मस्तोमा चढे। हिजो म बाइक चढ्न पाइनँ, आज मैले किनेर दिन सक्ने भएको छु, तर फेरि फ्रीमा चाहिँ दिन्न।
पैसा ल्याऊ, बरु म उ गरिदिन्छु, ट्याक्कै यहाँ आएर फाइनेन्स गरिदिन्छु। सुविधा फाइनेन्सको पनि छ, 22-23%ले 16-17%ले हान्छ। अलिक विचार गर्नुहोस्, सकेसम्म क्यास गरेर लानुहोस्, म चाहिँ फाइनेन्स गरेर नलानु भन्न चाहन्छु।
अब कोही मान्छेलाई गाह्रो साह्रो परेको खण्डमा उहाँहरूले तपाईँलाई बाइक बेच्नु चाहेको खण्डमा तपाईँले
होइन, अहिले भर्खरै तपाईँ चढ्या बाइक ल्याउनुहोस् न, मेरो मूल्यले म राखिदिइहाल्छु, 100वटा भने 100वटा राख्छु।
भनेको उचित मूल्य दिनुहुन्छ?
उचित मूल्य दिएर हामी कसैलाई घाटा पारेर कसैलाई मुन्टो ठ्याक पारेर लिनेवाला होइनौँ।
तर तपाईँले एकजना आफ्नै झाँक्री गुरु उज्जवल गुरुलाई चाहिँ अलिकति महँगो बेच्नु भयो नि तपाईँले बाइक।
होइन, उहाँलाई मैले बुलेट दिएको कम्पनीबाट निकालेर, उहाँलाई अहिले नेपालको सबैभन्दा महँगो रोयल्स कम्पनीको चाहिँ उहाँले चाहिँ बुलेट बाइक चलाउनुहुन्छ हाम्रो उज्जवल बस्नेत गुरुले। नेपाल तान्त्रिक झाँक्री सङ्घकै दैविक शक्तिको कारणले उहाँले चढिरहनु भएको छ।
भनेको जस उहाँ खुसी हुनुहुन्छ?
अलिक पहिला गाह्रै थियो बुढालाई, नेपाल तान्त्रिक झाँक्री सङ्घमा आएपछि दिनमा 2 गुणा रातमा 4 गुणा भएको छ अहिले उहाँको।
जस खुसी हुनुहुन्छ उहाँ?
खुसी हुनुहुन्छ, दुःख गरेर खानुहुन्छ, अरूले जस्तो चाहिँ त्यो के भन्छ ठगेर लुटेर ढाटेर खानुहुन्न, बकाइदा काम गरेर घोडा टेकेर काम गर्नुहुन्छ, आफ्नो भनेर काम गर्नुहुन्छ। यो संस्थाको भावी अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
अब अलिकति उज्जवल गुरुले भनेअनुसार चाहिँ उहाँको अहिले यत्रो उमेर छिपेर होइन, कुनै त्यो छिपिसक्नु भयो अरे, विवाह चाहिँ गरिदिनु भएन, कोही खोजिदिनु भएन भन्ने कुरा।
होइन, उहाँको छोरै छोरा छ, उहाँले बेत लगाउनु हुन्न, टकटकी छोरै छोरा बन्छ। अहिले छोरीको उहाँको चाहिँ छोरीको चाहिँ ऊ बनाएर रहन्छ नक्षत्र, छोरै छोरा बनेको भएको कारणले गर्दा उहाँ कान्छी बुढीको खोजीमा हुन्छ भनेको चाहिँ सुने हौँ मैले।
डबल बिहा त गर्नु हुँदैन है, बाउ बिहाको केस लाग्छ नि फेरि।
ए होइन, रमाइलो, हल्का रमाइलो हो।
बाउ बिहाको केस पो लाग्छ। बाउ बिहाको केसमा
बुलेटबाट अब उहाँ चाँडै कार चढ्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
भनेको अब छिट्टै कार पनि चढ्दै हुन्छ उहाँले।
एकदम एकदमै। कता छन् बुढाले
अब तपाईँको यो उसमा चाहिँ सबैभन्दा सस्तो कतिमा छ बाइक अहिले?
सबैभन्दा सस्तो मस्तो चढ्ने हो भने तपाईँको चाहिँ 1,50,000को चाहिँ 1,50,000को चाहिँ भेस्पा छ यहाँ प्रदेश 12-13को छ। भेस्पा बाइक सर चढेर हावा फरर किन्न पर्दाखेरि अहिले त्यसको मूल्य 3-4 लाख छ भने 50%मा आउँदछ यहाँ चाहिँ।
ए भनेको तपाईँसँगै छ अहिले यो बाइक?
अहिले यहीँ छ त, यहीँ छ। अहिले 3टा थियो, 2टा बिक्री भयो, 2टा एउटा बाइक छ।
अब खोइ त तपाईँले त त्यो आयो आयो बाइक आयो भनेर कराएर बस्नु भएन नि।
होइन, त्यो काम नपाएको जातिले कराउने हुन्, हाम्रा नेपाली ब्रो जस्ता व्यक्तिहरूले कराउने होइन, कहिले केटीको लुगा लाएर कराउने, कहिले ए अर्का गाडी मेरो भन्दै हिँड्ने।
होइन, आफ्नै ज्वाइँलाई तपाईँले त्यस्तो भन्नुभयो नि फेरि।
उहाँ अलिकति लालु पातेर छन्, खालि नचाहि नचाहि कुरा गर्दै हिँडिरहेछन्। यहाँ आएको बेलामा उहाँलाई भाटा पराई कारवाही छ अहिले, भाटा
हो र? अस्ति कहिले उठबस पनि गराएको देखाएको थिएँ मैले तपाईँले नेपाली
गराएको मान्छे अलिकति खोइ जति 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्ने बाङ्गा बाङ्गै के बोल्नुपर्छ भन्ने थाहा छैन। म त त्यो भाइरल हुनलाई गरे हो कि जस्तो लाग्छ त्यो मान्छेले।
भनेको नेपालीको कुकुरको पुच्छर,
कुकुरको पुच्छर भन्ने नि महाबाङ्गो। यी मान्छे कहिले सुध्रिँदैन। यो जिनी जम्मा यो राष्ट्र बरु पल्टेर जाला, यो विश्व ब्रह्माण्ड पल्टेला, नेपाली ब्रो कहिले सुध्रिँदैन।
सुधार्नुहोस् न, आफ्नै ज्वाइँ हो यसो
अब कति भन्नु, कति कुरा गर्नु, कति गाली गर्नु, जति गाली गरे पनि लाग्दैन। एकछिन हँ हुन्छ भने ढोग्ने लत्ते भाग्ने, आउँदैन आउने।
अनि नेपाली ब्रो त तपाईँको यहाँ जागिर खान्छु भनेर पो भन्दै हुनुहुन्थ्यो।
एक गतेबाट यहाँ बाइक आयो बाइक आयो भन्छु भन्ने मान्छे अहिलेसम्म आएको छैन। आज 12 9 गते 10 गते भइसक्यो। त्यो मान्छेको बत्ती नै बिरेक हेलम्बु एक्सप्रेस भनेको जस्तो त्यो काम छैन त्यो मान्छे।
एडभान्सहरू पनि केही दिनुभएको थियो?
कहाँ दिनु, एउटा दियो भने त झन् पैसा मात्र खाइदिन्छ नि, आउँदै आउँदैन, रमाइलो गरेर हिँडिहाल्छ।
नेपाली कुरो त्यस्तो छैन है।
अब खोइ त आउने भइदियो 1 गतेबाट परिपक्व ल उतापट्टि हामी धनेश्वर अड्डो छोडेर अब यता नेपाल तान्त्रिक झाँक्री सङ्घको बाइक गाडी बिक्री गर्ने ठाउँमा आउँछु भन्दै थिएँ। झन् जागिर सागिर किन्ने, जुत्ता सुत्ता किन्ने, चडक्क बनाएर पठाइदिए त नेपालमा सुहाएन। अब बोलाउँदिनँ म।
भनेपछि कसैले गुण गर्नु नहुने भयो।
यो राष्ट्र बेइज्जत भयो मेरो। राष्ट्र बेइज्जत भयो, अब म बोलाउँदिनँ।
हो र? अब के छ त तपाईँ अब नेपाली कुरोसँग अब अलिक सम्झाउनुहोस् मलाई पनि।
होइन, सम्झाउनु अब तपाईँहरूले सम्झाउने हो, तपाईँहरू नै हो इन्टरभ्यू लिने। अब यही कुरा लगाएर उता जुदाएर तपाईँहरू बनाउने हो।
होइन, म चाहिँ त्यस्तो
अब मलाई त्यो मतलब नभएको कुरा उसले
बरु उहाँले बरु भिडियो हेरेर चाहिँ बरु बोल्न सक्नु होला।
भिडियो हेरेर उहाँ के के गर्नुहुन्छ त्यो मलाई थाहा छैन। अब आफ्नो तरिकाले चल्ने हो, तर नराम्रो कुराकानी चाहिँ नगर्नु साथी हो।
तर नेपाली कुरोले अस्ति भन्नुभएको थियो नि, तपाईँ त रोएको नाटक गर्नुहुन्छ अरे भनेर पनि एउटा भिडियो भाइरल भएको थियो।
यो दिमाग खराब, पान पराग दिमाग खराब मान्छेहरूले जे नि भन्छ।
साँच्चै तपाईँ नाटकै गर्नुहुन्छ?
नाटक गर्नलाई म कलाकार हो र नेपालमा? प्रकाश भुजेल झाँक्री हो त।
के छ अहिले भक्तजनहरू कतिको आउनुहुन्छ है?
अब भक्तजन त माथि जानु न, अहिले नै पालो पाउनुहुन्न नि। प्रकाश भुजेल काम नपाएर बाइक माथि बसेको त होइन। यसो रिल्याक्सले आनन्द लिउँ होइन, कति ढ्याङ्ग्रो ठोक्नु, मापाका 10-15 वर्ष भइसक्यो होइन, कति ठोक्नु, ए दिमाग पनि भुटेर ल्याए पासा भनेर चाहिँ अहिले यसो दिन भुलाउने काम गरिरहेको छु।
भनेको कति अलिकति गलत अर्थ लाग्न सक्छ।
भुटान जाँदैछु अलि चाँडै, अनि भुटान जाँदैछु यस्तै कर्म कामको लागि। अनि हाम्रो हेटौँडामा पनि नेपाल तान्त्रिक झाँक्री सङ्घ 14 गतेबाट सुरु हुँदैछ।
हेटौँडामा पनि?
यही 14 गते, यही महिनाको 14 गतेबाट, फागुन 14 गतेबाट हेटौँडामा पनि हाम्रो मेन हेटौँडा बजारमा एक तला दुई तलाको घर लिएर हामीले नेपाल तान्त्रिक झाँक्री सङ्घ ढ्याङ्ग्रो ठोक्ने प्रतिबद्धता पनि यहीँबाट दिन चाहन्छु।
अब के छ, अब कहिले जानुहुन्छ त हेटौँडा?
हेटौँडा अब यहाँ यो मङ्गलबार रातिको रात्रिकालीन पूजा 12 गतेको गर्छौँ, अनि 13 गते गएर 14 गते त्यहाँ कर्म काम गरेर ठाउँ थलो बनाएर झाँक्री लगभग 4 जना, पोखरामा 4 जना, हेटौँडामा 4 जना, काठमाडौँमा चाहिँ 16-17 जना भनेपछि अल नेपाल नेपाल तान्त्रिक झाँक्री सङ्घले होम डेलिभरीको पनि सुविधा गरिदिन लागेको व्यवस्था छ।
ल ठिक छ, यतिखेर चुनावी माहौल छ होइन, तपाईँको भोट चाहिँ कसलाई हो यसमा?
ए चुनावको कुरै नगर्नुहोस्, मै नेता हो हेर्नुहोस् है, त्यो ताइन तुईको कुरा गर्नु हुँदैन।
होइन, नेता कसरी बन्नुभयो त तपाईँ?
त्यो हुने चुनावको कुरा गरिन्छ, यो नहुने चुनावको कुरा गरिँदैन। अब देश अस्त व्यस्तमा छ, ढुङ्गाले हानेर मान्छे मारिसके, बन्दुक हानिसके, घर जलाइसके, जेएनजी आन्दोलन जस्तै फेरि चम्किसकेका छ।
तपाईँले कुन बेला
अब यो राष्ट्रिय सम्झौता नगरी सर्वपक्ष गठन सरकार नगरिकन अहिले चुनाव गर्छु भनेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँको क्यामेराको पनि डिल भाँचिने गरी हाल्छन् मान्छेले। त्यही भएर चुनाव हुन्छ, सर्वपक्ष सरकार गठन हुनपर्छ, देशमा
चुनाव हुने भइसक्यो, तपाईँ कस्तो हँसाउनुहुन्छ फेरि? अघि भर्खर तपाईँले भन्नुभयो हुँदैन भन्नुभयो, फेरि अहिले हुन्छ भन्नुहुन्छ।
हुनपर्छ, तर सर्वपक्ष गठन गर्नुपर्छ क्या, राष्ट्रिय सम्झौता गर्नुपर्छ।
तपाईँ छेपारो हो क्या, जतिखेर पनि रङ फेरिराख्नु
होइन, म छेपारे भने पनि भन्नुहोस्, भ्यागुते भने पनि भन्नुहोस्, तपाईँ स्याल भने पनि भन्नुहोस्, टाइगर भने पनि भन्नुहोस्, बाघ भने, मलाई I don't know, मतलब छैन छैन।
भनेको तपाईँलाई मतलब छैन।
किन छैन भन्दा हामी अर्को स्कुटर नयाँ आइसक्यो फेरि मेरो, अब यहाँनिर यसरी केटाहरूले चेक गर्न लान्छ नि, ल्याइरहेको छन्, त्यो पनि मेरै हो, चेक गर्नु होइन, त्यो यहाँ मेरै भाइ हो, त्यसले घुम्न लिएर गएको क्या, यहाँ 4वटा 5वटा त बाहिर गएको छ बाइक।
गफ दिन पनि कति सकेको तपाईँले? होइन, विश्वास गर्नु कि विश्वास गरिदिउँ?
यो कसको बाइक त? यो प्रकाश भुजेलको केन्द्रमा यसरी राखेको बाइक कसको त बिक्री लेखाएको छ? तपाईँको बाइक हो त यहाँ?
होइन, प्रकाश गुरु आज यस्तो इनर्जी लेभल कहाँबाट आउँछ क्या तपाईँले?
डायमन्ड, हामी त चम्किलो हिरा हो नि हजुर।
होइन, के खानुहुन्छ? खोर्सानी खानुहुन्छ कि क्या? तपाईँ प्रेसर हाई जस्तो छ।
खोर्सानी, अब खोर्सानी सोर्सानी हामीलाई चाहिएन। यतिखेर कसरी हुन्छ मानव सेवा बताऊ, मान्छेको मानव चोलालाई चाहिँ जिन्दगी मान्छे हो भन्न सिकाऊ भन्ने अध्ययनमा छु। यहाँ हाम्रो उज्जवल दाई कता जानुभएछ?
आज तपाईँ छुट्टीमा हुनुहुन्छ क्या?
आज छुट्टीमा होइन, आज अलिकति ड्रेस चेन्ज गरेर क्याब हेर्नु न, आज फेरि पुरा अमेरिकाबाट पठाएको, अब आज भोलि पनि आउँदैछ सामानहरू।
नत्र आज तपाईँको डाङ्ग्री देखिनँ मैले।
अब छोरो सबै अमेरिका अस्ट्रेलिया हङकङको सामान लाएर झल्किने दिन आएको हो कि अरू केही होइन, तलको टल्किने झल्किने भएको
भनेको तपाईँ पनि अब अमेरिकाको संस्थानसँग आबद्ध हुनुभयो क्या हो?
हो। तपाईँ पनि कसरी थाहा पाउनु भयो? तपाईँ पनि जोहाना हेर्नुमै पर्नु भएको छ। त्यो नचाहेको कुरा गर्नु हुँदैन। अमेरिका जस्तो देशको साथी बन्न पाए अरू के चाहियो? केही चाहिन्छ? अमेरिका जानु नपाएर यहाँ डोरीमा चाहिँ झुन्डेर मान्छे दिनका दिन मरिरहेको छ, मेटाइसी खाएर अमेरिकाको साथी।
ल ठिक छ, ल भोट कसलाई हो त यसपालि तपाईँको तर्फबाट?
भोट कसलाई हुने? अब बालेन शाहलाई दिउँ भने बालेन शाहलाई पुग्दो छँदैछ, रवि लामिछानेलाई दिउँ, बिचरा केसै मिले होइन। कुलमान घिसिङ दाईलाई दिउँ, उहाँको पार्टीको क्षमतै पुगे होइन। हर्क साम्पाङ दाईलाई दिउँ, कराउँदै हिँडिराख्नु भएको छ पूर्व पश्चिम। अब नेकपा एमालेलाई दिउँ, बिचरा बागुन्डीतिर हुनुहुन्छ।
होइन, तपाईँले हर्क साम्पाङलाई किन तपाईँले त्यस्तो कराउनु भन्नुभयो?
यहाँ सुन्नु न है, फेरि नचाहेको कुरो नगर्नु।
नगर्नु है, आदरणीय व्यक्ति हुनुहुन्छ है हर्क साम्पाङजी पनि।
अब मैले हर्क साम्पाङलाई माया गरिरहेको छु त, अनि शेरबहादुर देउवालाई दिउँ, बिचरा बुढो बोल्दै बोल्दैन, कतातिर हुन्। अब प्रचण्डलाई दिउँ, प्रचण्ड अब कलकत्तातिर जानुभयो कि क्या हो। अब मैले दिने चाहिँ भनेको राष्ट्रभक्त देशभक्त भनेको देशमा नभई नहुने भनेको राजा हो, राजा हो देशभक्त, बास अरू कुरो जान्दिनँ म।
भनेको राजाको पक्षमा हुनुहुन्छ।
राजाको पक्षमा छु म, राष्ट्रको पक्षमा छु, जनताको पक्षमा छु, देशको पक्षमा छु, तर प्रधानमन्त्री चाहिँ रवि हर्क बाले नै हुनुपर्छ भन्ने मेरो सोच विचार छ।
ल प्रकाश भुजेल गुरुको कुरा गरौँ अब। खास प्रकाश भुजेल गुरुलाई चाहिँ कसरी चिन्ने हामीले?
प्रकाश भुजेल कुरा भने गुरु भनेको एउटा मौसमी फुल हो, एउटा मौसमी फुल हो।
को हो प्रकाश भुजेल खास?
यो फुलबारीमा तपाईँले हरियो निलो होइन, अब रङको फुल देखेर पाउनुहुन्छ, त्यो रङको फुल हो। र प्रकाश भुजेललाई चिन्नेलाई हिरा, नचिन्नेलाई किरा हो। प्रकाश भुजेल चाहिँ सदाबार जन्मदेखिबाट मरणसम्म तपाईँलाई काम लाग्छ। यो कुरा चाहिँ तपाईँको छातीमा लेखेर आउनुहोस् ल।
तपाईँले अरूलाई किरा भनेपछि तपाईँ पनि नम्बर 1 किरा त पर्नुभयो नि त।
मैले अरूलाई किरा भने नै छैन, तपाईँ उल्टो उल्टो कुरा नगर्नु न। उचाल्ने र मान्छे बिगार्ने काम पत्रकारज्यू तपाईँले गर्न सक्दैन। तपाईँ चौथो अङ्ग
तपाईँ अरूलाई किरा भन्नुहुन्छ, तपाईँ कस्तो किरा?
भएर नेपालमा हात खुट्टै नभए मान्छे जस्तो अन्धकारमा हिँडेको चाहिँ तपाईँ चाहिँ कालोपट्टि आँखामा लगाएर बाँधेर हिँडेको जस्तो कुरा नगर्नुहोस्। अध्ययन गर्नुहोस्, पढ्नुहोस्, कोका कोला खानुहोस्, गरिब महिना आइछ ज्यान बनाउनुहोस्।
तपाईँ पनि खोर्सानी कम खानुहोस्, अलिक प्रेसर डाउन हुन्छ।
हे हामीसँग प्रेसर पनि छैन, सुगर पनि छैन, यस्ता त्यो नचाहेको कुराको पछि लाग्दा नि हुन्न। हामी भनेको एकदम देशभक्त, राष्ट्रभक्त, देशप्रेमी। बाइकमाथि चढेर आनन्दले यसरी कसैले दिन सक्छ? अहिलेसम्म कसले दियो होला बाइकमाथि चढेर इन्टरभ्यू?
तपाईँको एउटा भिडियो भाइरल भइरहेको देखाएको थिएँ अस्ति, के अरे मेरो पनि गर्लफ्रेन्ड छ भनेर बोलिदिनु भएको रहेछ नि कतै कतै।
भन्नु गर्लफ्रेन्ड त भइहाल्छ नि, कुकुरको उहाँ कुकुर नि हुन्छ, कमिलाको कमिली नि हुन्छ, अनि मेरो चाहिँ गर्लफ्रेन्ड हुँदैन त। प्रकाश भुजेलको चाहिँ हाम्रो चाहिँ इच्छा हुँदैन, यसो बोलिदिउँ जस्तो, हाँदिउँ जस्तो, खेलिदिउँ जस्तो त हुन्छ त।
कतिवटा छ तपाईँको?
अब बुढी घरमा भए के गर्छ त?
कतिजना छ गर्लफ्रेन्ड
ऊ आफ्नो तरिकाले बसिरहेको छ, म आफ्नो तरिकाले जिउन पाउँदिनँ।
तपाईँको?
स्वतन्त्र बाँच्नु पर्यो, स्वतन्त्र नै सबैभन्दा ठुलो कुरा हो।
होइन, मैले भनेको उत्तर आएन। कतिजना हुनुहुन्छ त गर्लफ्रेन्ड तपाईँको?
तपाईँ यो नचाहेको कुरा नगर्नुहोस्। कति जानुहुन्न, एकजना होइन, डाडुले टाउकोमा हान्नलाई अहिलेसम्म यो 208 राष्ट्रमा जन्मिएको छैन प्रकाश भुजेललाई डाडुले टाउकोमा हान्नलाई 208 राष्ट्रमा।
भरे अहिले डाडुले टाउकोमा हानेर पुलाउरा उठ्ला है, फेरि होसियार हुनुहोस्।
अनि तपाईँ कहाँबाट ल्याउनुहुन्छ त मेरो टाउकोमा डाडु हान्ने मान्छे?
तपाईँको घरमा हुनुहुन्छ त?
बुढीले हान्यो भने त के काम लागेर? बुढीले बुढा लगाएको कि बुढीले बुढा लगाएको त? बुढीलाई चाहिँ मैले ल्याएको।
अब अर्को म्युजिक भिडियो कहिले खेल्दै हुनुहुन्छ?
म खेल्दैन, म जहाँ पनि भने होइन, म अहिले मेरो काममा व्यस्त छु हजुर। अहिले म काम कार्यमा व्यस्त छु, चुनावी माहौल छ, कुन चाहिँले यसो अलिअलि पैसा दियो भने गरिब दुखीलाई बाँड्छु भनेर बसिरहेको छु।
अब तपाईँ यसरी बस्दै गर्दा एक दुई दिन भयो ढाल्नु नठटाएको होइन, बिर्सिनु होला नि फेरि, यसो घरिघरि बजाउनु पर्छ है गुरु।
अब बजाउन त के के बजाउनु थियो, अब बजाइरहेको छु अहिलेसम्म, बजाउने कुराहरूमा बाँकी रहेको छैन।
के बजाउनु भयो खास?
ढ्याउरो बजाउने, के बजाउनु नि? तपाईँ के नचाहेको कुरा गर्नु
हो र? हस्, यहाँलाई समय र संवादको धन्यवाद छ।
Thank you so much. हस्।